आज चाहिँ यो इलेक्ट्रिक बस चलाउने तयारीमा छौँ।
ए, अगाडि ट्रायल चाहिँ गरिसक्नु भएको छ, चलाइसक्नु भएको छ यो बस?
हिजो रोड टेस्ट गरिसक्यौँ हामीले।
ए, कस्तो लाग्यो? अगाडि कुनै चलाउनु भएको, कुन चलाउनु भएको थियो बसहरू?
मैले त्यो अर्को डिजेल गाडी चलाएको थियो, यही साझा यातायातकै।
ए,
अहिले चाहिँ हिजो चाहिँ रोड टेस्ट गऱ्यौँ, अहिले चाहिँ उद्घाटन।
यसले त मैले देखेको त यसमा म जुन हिसाबले यसमा लागिरहेको छु, मैले देखेको त यसमा क्रान्ति नै आउँदैछ नेपालमा।
अनि यसै त चढ्दाखेरि पनि बस एकदम स्मुथ छ, राम्रो छ होइन।
निकै नै स्मार्ट गाडी छ होइन?
टाइम अनुसार जानु पर्यो, यो इन्भाइरोमेन्ट फ्रेन्डली होइन।
चार्ज गरेपछि चाहिँ 250 किलोमिटर बढी कुद्ने रहेछ।
नमस्कार दर्शकवृन्द, आज हामी आइपुगेका छौँ तातोपानी नाकामा। तातोपानीको नाका हुँदै चाहिँ नेपालमा फर्स्ट टाइम साझाको बस भित्रिएको छ, जुन चाहिँ लोकल पार्टनर दिगो हो। अहिले हामीसँग चाहिँ तिनवटा गाडी अलरेडी नै आइसकेको छ तातोपानी नाकामा। यो जर्नीमा चाहिँ अब हामी तपाईँहरूलाई यो बाटोबाट हामीले इलेक्ट्रिक भेहिकल कसरी लिएर आउँछौँ, इलेक्ट्रिक भेहिकल पनि जुनसुकै जस्तो टेरेनमा पनि कुद्न सक्छ भन्ने कन्फिडेन्स चाहिँ यो ब्लगबाट हामीले देखाउन खोजेका हौँ। यो चाहिँ चाइनाको सिएसटिसी ब्रान्ड सिएसटिसी किनमिन अटोको इलेक्ट्रिक बसहरू हो, जुन चाहिँ इम्पोर्ट गर्नुभएको छ साझा यातायातले, जसमा चाहिँ लोकल पार्टनर दिगो पनि छन्। अब हेरौँ साझा यातायात इलेक्ट्रिक बसको यात्रा।
The wheels on the bus go round and round, round and round, round and round. The wheels on the bus go round and round, all through the town. The wheels on the bus. The wipers on the bus go swish, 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 swish. The wipers on the bus go swish, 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 all through the town. The wheels on the bus. Yeah! The wheels on the bus. Yeah! The horn on the bus goes beep, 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 beep. The horn on the bus goes beep, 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 all through the town. The wheels on the bus. Yeah! The people on the bus go up and down, up and down, up and down. The people on the bus go up and down, all through the town.
साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितज्यूको यस इलेक्ट्रिक बससँग सम्बन्धित धारणा यस्तो रहेको छ।
साझा यातायातको आफ्नो लक्ष्य त बिजुली परिवहनमा जानु नै हो र आजको विशेष सन्दर्भ के छ भनेदेखि यो तातोपानी नाकामा चीनको भोटको बाटो गर्दै बिजुली बस तिनवटा पहिला प्रशिक्षणमा काठमाडौँको बाटोघाटोमा हामी चलाउँछौँ।
हजुर हजुर, हो हो,
त्यसपछि बाँकीको अर्डर भइसकेको छ, खालि हामीले कन्फर्म गर्ने मात्रै हो। आजको लागि हामी डिजल र पेट्रोलभन्दा बिजुली नै हो र अरू देशमा भन्दा पनि बिजुलीको विकल्प परिवहनको लागि यातायातको लागि राम्रो किन छ भनेदेखि यहाँको बिजुली चाहिँ नि जलविद्युतबाट उत्पादित हो।
हजुर।
भनेपछि क्लिन एनर्जीद्वारा उत्पादित हो। सरकारको सहयोग त पुरै पाएका छौँ नि।
गर्न सकिने सम्भावना।
हेर्नुहोस्, यो बसहरू किनेको त हामीलाई त सरकारले साझा यातायातमा 3 अरब रुपियाँ लगानी गरेर हो नि त।
हजुर हजुर
किनभने अहिलेको लागि प्राइभेट सेक्टरमा इन्डिभिजुअल कार किन्नलाई चाहिँ नि प्राइभेट सेक्टर सक्छ, तर यी ठुला बसहरूको खर्च एकदमै हाई छ।
हजुर
त्यसैले सरकारले सब्सिडाइज नगरेको भए साझा आफैले ल्याउन सक्दैन थियो, तर कसैले त सुरु गर्नु पऱ्यो भने हामीले सुरु गरेका हौँ।
ए हजुर।
अहिले हामी तातो पानी भन्सारको यार्डमा छौँ। यहाँ अहिले एकदमै हावा अलिअलि पानी पनि परिरहेको छ। तैपनि यो बसको अब एक्सटेरियरको हेर्ने हो भने चाहिँ यहाँ एलइडी लाइटहरू देखिन्छ। यो कम्प्लिटली एलइडी छ, यसमा हेलोजिन लाइटको युज गरिएको छैन र एक्सटेरियर वाइज पनि लुक वाइज पनि एकदमै एट्र्याक्टिभ देखिन्छ र हाम्रो यहाँ साझाको ब्रान्डिङ गरेको पनि देखिन्छ। अब यो हाम्रो CSTC भन्ने कम्पनी जुन चाइनाको एउटा बस म्यानुफ्याक्चरिङ कम्पनी हो, त्यसको लोगो चाहिँ यहाँ राखेको देखिन्छ। भने यहाँ माथि जुन हेर्नुहुन्छ यहाँनिर चाहिँ हामीले लोकेसनहरूको हाम्रो यात्रा कहाँदेखि कहाँ हुने भनेर डिजिटली एलइडी प्यानलबाटै हामीले यहाँ डिस्प्ले गर्ने व्यवस्था पहिलादेखि नै यो बसमै जडित भएर आइएको छ।
सम्बन्धित सरकारवाला निकायबाट जाँचपास भइसकेपछि दिगोले साझालाई 3वटा बस हस्तान्तरण गरिसकेको छ र यो बसहरू चाहिँ काठमाडौँमा गुड्दैछ, जुन चाहिँ महिलाहरू चालक हुनुहुन्छ। लागौँ दर्शक महानुभावहरू बाँकी दृश्य हेर्नतर्फ। र हाम्रो बिचमा हुनुहुन्छ साझा अध्यक्ष हुनुहुन्छ कनकमणि सर हुनुहुन्छ, कनकमणि दीक्षित सर, त्यस्तै गरेर दिगो सञ्चालक राजन रायमाझी सर हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ सर।
धन्यवाद।
धन्यवाद।
सर, जुन अहिले हामीले यो साझा बस भित्राएको छौँ होइन, अहिले चाहिँ हस्तान्तरणको कार्यक्रम पनि भइसकेको छ, सबै टेस्ट ड्राइभहरू सकिएको पनि बताउनु भएको छ होइन। यसको बारेमा अलिकति बताइदिनु हाम्रो दर्शकहरूलाई, जुन अहिले यो साझाको इलेक्ट्रिक बस ल्याउनु भएको छ,
यो बिजुली परिवहन र ब्याट्रीमा चल्ने बस नेपालको लागि नयाँ हो। योभन्दा अगाडि पनि केही बसहरू आएका छन्, तर ठुलो परिणाममा बस आउने भनेको यो साझा यातायातमा नेपाल सरकारको साझा यातायातमा लगानी गरिकन आउन आँटेको 3वटा बस आइसकेका छन्, 37वटा अरू आउने लाइनमा छन्। त्यसपछि हामी झन् अगाडि बढ्नेछौँ। त्यसैले यो एकदम महत्त्वपूर्ण क्षण हो कि आज राजन रायमाझी दिगोबाट आउनुभएको बाट चाहिँ नि CHTH को यो बसेसहरूको 3टा बसको साँचो हातमा पर्यो। धन्यवाद राजनजी।
हजुर,
यसमा पनि राजन सरको पनि केही भनाइहरू राखिदिनुहोस् न सर। यो अब हजुर त इभीमा लामो समयदेखि ल्याएर राख्नु भएको छ होइन।
अब यो सो साझा हाम्रो कनक सर, हाम्रो महेन्द्र सर, हाम्रो भूषणजी अहिले यहाँ देखिनु भएन। उहाँहरूको चाहिँ नि लामो समयदेखिको प्रयास इलेक्ट्रिक भेहिकल, यो इलेक्ट्रिक बसलाई चाहिँ नि साझामा चाहिँ नि कसरी इन्डक्ट गर्ने भन्ने कुरामा त्यो चाहिँ नि आज त्यो सपना चाहिँ नि आज मलाई पनि एकदम साकार भए जस्तो लागेको छ। अनि त्यो सपना साकार हुनुमा हामीले केही कन्ट्रिब्युट गर्न पाएकोमा हामी पनि असाध्यै खुसी छौँ। सबभन्दा ठुलो कुरा चाहिँ नि मलाई चाहिँ नि के लागिरहेछ भने जुन हिसाबले साझाले चाहिँ नि वर्कआउट गर्यो साझाको बस यो भित्राउनलाई नेपालमा हाम्रो काठमाडौँको सडकमा चल्ने गरेर चल्न सक्ने गरेर, अब बिजुली बस त पहिला पनि आइसकेका छन्, अब उनीहरू कुन लेभलमा कसरी चलिरहेछन् त्यो अलिकति जानकारी भएन। तर हामी चाहिँ के ग्यारेन्टी गर्न सक्छौँ भने जुन हिसाबले चाहिँ नि साझाको यो टेन्डर गर्नुभन्दा अगाडि एउटा वर्कआउट भयो, अनि टेन्डर भइसकेपछि त्यसमा हामीले सुधार्न सक्नेमा हामीले केही कन्ट्रिब्युट गऱ्यौँ, गरेर जुन हिसाबले बस आयो, तिनवटा बस आएर त्यो तिनवटा बस चाहिँ नि गभर्मेन्ट लेभलबाट, गभर्मेन्टको चाहिँ नि अथोरिटीबाट, टेस्टिङ अथोरिटीबाट फुल्ली कम्प्लायन्स भनेर टेस्ट भएर चाहिँ नि आज अब चाँडै नै यो बस चाहिँ नि सडकमा गुड्दैछ। र हामीले चाहिँ नि आजको दिनमा जुन 37वटा बस हामीले अरू दिनुपर्नेलाई पनि त्यसको पनि उता उत्पादन चाहिँ सुरु गरिसकेका छौँ र होपफुल्ली अब अर्को नेक्स्ट फ्यु मन्थ्सभित्र नै त्यो 37वटा बस पनि लिएर आएर चाहिँ नि यहाँ अझ ग्रान्ड रूपले चाहिँ त्यसलाई चाहिँ नि चलाउन सकिन्छ भन्ने चाहिँ नि हामीलाई लागेको छ।
म दुईवटा कुरा यसमा थपिहाल्छु। तपाईँले भनेको कुरा म एड गरौँ। प्रदेश सरकारलाई यातायातको जिम्मेवारी संविधानले दिएको छ। प्रदेश सरकारको यातायात कार्यालय अन्तर्गतका सक्षम इन्जिनियरिङ टोलीले यी बसहरूलाई फुल कम्प्लायन्सको चाहिँ नि उ दिएपछि, सर्टिफिकेट दिएपछि, हामीलाई चाहिँ नि पत्र दिएपछि हामी चाहिँ नि अगाडि बढेका हौँ। अब अहिले हामीलाई खुसी के छ भनेदेखि नेपालमा बिजुली बसको आगमन र हाम्रो उद्देश्य यो उपत्यकामा परिवहनको नेटवर्क दुइटै सँगसँगै जाने भयो। सबै ठाउँमा सँगसँगै जानु आवश्यक छैन। कतै बिजुली पहिलेबाट आउँछन् अनि नेटवर्क बन्छ, कतै कहिले चाहिँ नि धेरै जस्तो नेटवर्क हुन्छन्, एउटा सञ्जाल पब्लिक ट्रान्सपोर्टको, अनि बिजुली आउँछन्। नेपालमा के हुने भयो भनेदेखि यी 40वटा बस हाम्रो अगाडि बढेपछि त्यसपछि हामी अरू बसको खरिदमा पनि प्रक्रिया त सुरु गरिसक्यौँ, त्यसमा जाने नै छौँ र 100 120वटा बस जति उपत्यकाको लागि मात्रै आउँछन्। त्यसको अर्थ के भनेदेखि हाम्रो बिजुली बस, ब्याट्रीबाट अपरेटेड बिजुली बसको आगमन र सुविस्ता, यात्रुलाई सुविस्ता हुने र अर्थतन्त्रलाई राम्रो गर्ने, वातावरणलाई राम्रो गर्ने बिजुली परिवहनको सञ्जाल पनि एकैचोटि सुरु हुन्छ। यो चाहिँ नि अब ढिलो सुरु गऱ्यौँ नेपालमा, अहिलेसम्म पनि ट्रान्सपोर्टेसन नेटवर्क बनाएको छैन यो उपत्यकामा, तर बिजुली बस त आइसक्यो। त्यसैले अब हामी दुईटालाई मिलाएर अगाडि जाने। र एउटा कुरा थप म भन्न चाहन्छु, हामी निजी क्षेत्रलाई पनि हाम्रो अनुभव काम लाग्छ भन्ने हाम्रो अनुमान छ, एक। दोस्रो, हामीले चाहिँ त एकदम राम्रो अनुसन्धान गरिवरिकन र चाहिँ नि सरकारी इन्जिनियरद्वारा ओके गराइकन, कम्प्लायन्स गरिकन, हामीले स्वीकृति पाइकन हामीले चलाउन थालेका हौँ। हामीले गरेको अनुभव निजी क्षेत्रलाई काम लाग्छ, किनभने यो नयाँ क्षेत्र हो। त्यति मात्रै होइन, यी बसहरू महँगो हुने हुनाले सुरुमा ल्याउनलाई, चलाउनलाई त्यति महँगो हुँदैनन्, तर ल्याउनलाई महँगो हुन्छ। त्यसको लागि चाहिँ नि हामी आफै पनि साझा यातायात भइकन निजी क्षेत्रलाई बिजुली बस निजी क्षेत्रले पनि ल्याउने त्यो अवस्था नजुराइकन वास्तवमा हामी उपत्यकामा चाहिँ नि परिवहनको हिसाबले र सुविधाको हिसाबले र अर्थतन्त्रको हिसाबले अगाडि बढ्दैनौँ। त्यसैले साझा यातायात चाहिँ यसको लागि एउटा अङ्ग्रेजीमा भन्दाखेरि क्याटलिस्टको रूपमा हामीले ल्याएका छौँ र हाम्रो बुझाइ र हाम्रो मान्यता निजी कम्पनीहरू पनि कसरी चाहिँ नि यो बिजुली परिवहनमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा त्यसमा हामीहरू आफू चाहिँ नि कटिबद्ध छौँ। चार्जिङ स्टेसन बिजुली ब्याट्रीबाट चल्ने बिजुली बसको विशेषता नै केही समय लगाएर रातिको समयमा चार्जिङ गर्नुपर्ने हुन्छ। त्यसको मतलब हामीलाई चार्जिङको लागि ठाउँ चाहिन्छ। हाम्रो साझा यातायातको यो प्राङ्गणले पुग्दैन। तसर्थ हामीले नेपाल सरकारसँग अनुरोध गरेका छौँ, हामीलाई राम्रो पायक पर्ने जग्गा मिलाइदिनु, जहाँ चाहिँ नि हामी सफा तरिकाले, किनभनेदेखि बिजुली बस भन्ने बित्तिकै त्यहाँ डिजेल सिजलको टाटो साटो पनि हुँदैनन् र दिनभरि त त्यो खाली नै हुन्छ। त्यो हिसाबले चाहिँ हामीलाई चार्जिङ स्टेसनको लागि चाहिँ नि ठाउँ उपलब्ध हुनुपर्छ, नत्र यो बिजुली परिवहनको हाम्रो योजना अगाडि बढ्दैन जुन तरिकाले हामी लिएर जान चाहन्छौँ। हाम्रो नेपाल सरकारलाई पनि हामीले बेला बखतमा दिएको आश्वासन, हामी उपत्यका केन्द्रित चाहिँ नि हुँदैनौँ, जबकि अहिलेलाई यो मुलुकको सबैभन्दा ठुलो सहरी क्षेत्र जहाँ चाहिँ अस्तव्यस्त छ हाम्रो सहरी यातायात, यो उपत्यका नै भावनाले त्यहाँ त हाम्रो कन्सन्ट्रेसन हुन्छ नै, तर पनि हामी दुईवटा कुरा गर्न बाँकी छ। एउटा बिजुली बसलाई लिएर लामो दूरीको यात्रा पनि पेस गर्नुपर्छ। माइक्रो बसहरू चाहिँ त केही हदसम्म त तपाईँहरूकै चाहिँ नि सक्रियताले सुरु भइसकेको छ, तर ठुलो बसहरू अलि बढी महँगो हुने भावनाले प्राइभेट सेक्टरले त्यता अगाडि बढिसकेका छैन। कम्तीमा साझा यातायातले अब हाम्रो अर्को अर्डर गर्ने क्रममा हाम्रो प्लानिङ चाहिँ यो योजना छ कि फेरि अझ ठुलो सहरी बस ल्याउने, योभन्दा लामो, यो 9 मिटरको छ, 9 मिटरभन्दा लामो, अर्को चाहिँ नि लामो दूरीको यात्रा। लामो दूरीको यात्रामा हेर्नुपर्ने कुरा के छ भनेदेखि यो ब्याट्रीको बसहरूको चाहिँ नि राम्रो कुरा हो कि क्लियरेन्स कम हुन्छ, चढ्न सजिलो, तर यसको चुनौती चाहिँ नि सडकमा चाहिँ नि कति लामो दूरीसम्म जान सक्छ, बाटोको अवस्था हेर्नु पर्यो, फेरि पहिरो गइरहन्छ अनि त्यसले के गर्छ बाटोको अवस्थालाई भनेर त्यो कारणले चाहिँ नि हामीलाई अलिकति हेर्नु बाँकी छ, हाम्रो अनुसन्धान बाँकी छ। तर हामी लामो दूरी यातायातमा पनि बिजुली चलाउन कटिबद्ध छौँ, अन्य सहरमा पनि बिजुली बस चलाउन कटिबद्ध छौँ, उपत्यकामा त भइहाल्यो।
त्यसमा म अलिकति थपिदिन्छु। अझ सरहरूको प्लान त कहाँसम्म पनि छ भने यो भएको डिजेल गाडीहरूलाई पनि सबैलाई इलेक्ट्रिक बनाउने भन्नेमा पनि उहाँहरूको चाहिँ सोच अगाडि बढिरहेछ होइन।
हजुर, पक्कै त्यो निकै राम्रो।
त्यो बाहेक म एउटा अर्को कुरा के भन्न चाहन्छु, जुन साझाले अहिले जुन प्रयास गरेको छ त्यसले चाहिँ नि उहाँले जुन निजी क्षेत्रसँगको लागि चाहिँ जुन एउटा कन्फिडेन्सको कुरा गर्नुभयो, त्यसले त मैले देखेको त यसमा म जुन हिसाबले यसमा लागिरहेको छु, मैले देखेको त यसमा क्रान्ति नै आउँदैछ नेपालमा। आजको दिनमा जुन परिवेशमा डिजेलको प्राइस लगभग लगभग अस्ति 200 रुपियाँ पुगिसकेको छ। एउटा सानो इक्जाम्पल दिइदिन्छु तपाईँहरूलाई। आजको दिनमा हाम्रो जुन माइक्रो बस अहिले सिन्धुली चलिरहेछ, काठमाडौँबाट सिन्धुली पुग्न अरू हाइएस्ट गाडीहरूलाई चाहिँ नि 4500 5000को तेल लाग्छ भने हाम्रो गाडीहरू यो जुन माइक्रो बसहरू चाहिँ नि 300-400को चाहिँ नि बिजुलीले चाहिँ नि पुगिरहेछ भनेपछि नेपाललाई त्यो जतिको फाइदा त अरू के पनि हुँदै हुँदैन, धेरै हामीले सोच्नै परेन।
बिजुली।
तर उहाँले भने जस्तै सानो गाडीमा र ठुलो गाडीमा चाहिँ नि जुन यो लागत चाहिँ नि असाध्यै नै फरक पर्ने हुनाले त्यही डिजेल गाडी, त्यही इलेक्ट्रिक बस र त्यही माइक्रो बस र त्यही इलेक्ट्रिक माइक्रो बसमा जति फरक हुन्छ त्यो चाहिँ नि ठुलो गाडीमा ठुलो बसहरूमा धेरै नै फरक पर्ने हुनाले सरकारी लेभलबाट उहाँहरूले सरकारबाट चाहिँ नि सहयोग पाउनु भएको हुनाले यसलाई अगाडि बढाउन सजिलो भयो। तर उहाँले यसलाई राम्रोसँग सञ्चालन गरेर सञ्चालन मुनाफा देखाइदिनु भयो भने त्यो चाहिँ नि निजी क्षेत्रको लागि पनि ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ मलाई।
त्यसमा चाहिँ नि हाम्रो साझा यातायातको हाम्रो एउटा हामी गम्भीर हुनुपर्ने कारण यो पनि छ कि हाम्रो व्यवस्थापन आजभन्दा पनि चुस्त हुनुपर्छ भोलि, ताकि उहाँले भने जस्तो हामीले बिजुली बस, ब्याट्री सञ्चालित बसको उपादेयता आफ्नो लागि मात्रै पनि होइन कि तपाईँले एकदम ठिक कुरा भन्नुभयो राजनजी, पब्लिक सेक्टरको लागि हुनु पर्यो। एउटा लास्ट पोइन्ट चाहिँ म भनिहाल्छु यहाँ, यो पहिला पनि तपाईँको क्यामेरा सामु मैले भनेको थिएँ कि थिइनँ, तर यो बिजुली बसमा जानुको क्षण अब हामीलाई सानसानो समारोह त हामीले योभन्दा अगाडि पनि गरिसकेर यहाँ आएछौँ। अब हाम्रो वास्तविक test is on the road जब यात्रुहरू बस्न थाल्छन्, त्यसपछि ठुलो छलाङ भनेको चाहिँ जब 37वटा बस आउँछन्, त्यसपछि चाहिँ नि एक खालको चाहिँ नि क्रान्ति उहाँले जुन भन्नुभयो कसरी आउँछ त भन्दाखेरि हामीलाई थाहा छ बिजुलीबाट चल्ने बसहरू संसारभरि चल्न थालिसके, तर एउटा कुरा बुझ्नुहोस्, चाइनामा होस्, इन्डियामा होस् या अन्य देशहरूमा बिजुली त हाई टेन्सनबाट लाइन हुँदै ट्रान्सफर्मर हुँदै हाम्रो बसमा छिर्छन्। त्यो बिजुलीको उत्पादनको उत्पत्ति सोर्स के हो भन्दाखेरि अहिले पनि दक्षिण एसियामा धेरैजसो एसियामा जताततै कोइला बालेर अनि बिजुली उत्पादन भएर अनि त्यो बिजुली ब्याट्रीमा छिर्छ। नेपालको भाग्य, हामी सबैको भाग्य के हो भनेदेखि जब हामी क्लिन एनर्जी भन्छौँ, यो ब्याट्री मात्रै क्लिन एनर्जी होइन कि ब्याट्रीमा आउने बिजुली पनि क्लिन एनर्जी हाइड्रो पावरबाट आउने हुनाले हामीलाई चाहिँ नि अरूलाई भन्दा सजिलो छ। भलै हामी अलि ढिलो सुरु गऱ्यौँ, तर हामी अङ्ग्रेजीमा भन्दा लिप फ्रग, बिजुली परिवहनमा लिप फ्रग गर्न सक्छौँ, तर हामीले निजी क्षेत्रलाई यसमा अगाडि सँगसँगै लिएर जान सक्नुपर्छ। त्यसको लागि साझा यातायातको दायित्व उहाँले भर्खर भने जस्तै आफूले यो बस चलाएर आफै मक्ख पर्ने होइन, यसरी चलाइदिनु पऱ्यो कि निजी क्षेत्र पनि यो त हामीलाई काम लाग्छ भन्ने अवस्थामा पुर्याउनु पऱ्यो। फाइनेन्सिङको कुरा त गर्नै पर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ।
यही साझाकै इक्जाम्पल एउटा दिउँ। सरहरूले लगभग लगभग 90 करोड छुट्याउनु भएको थियो क्यारे यो साझा बस किन्नलाई होइन, यो लट किन्नलाई होइन।
यो लट किन्नलाई
अब हामीले चाहिँ त्यसमा लगभग लगभग चाहिँ नि उहाँको 38 करोड रुपियाँ जति बचाइरहेछौँ होइन। मैले भन्न खोजेको के हो भने प्रयास, अब सबैको प्रयास हुने हो भने जस्तो सरहरूले चाहिँ नि के अरे इलेक्ट्रिक बस चलाउने चाहिँ नि प्रयास गर्नुभयो, हामीले चाहिँ नि इलेक्ट्रिक बस ल्याएर त्यसलाई चाहिँ नि चल्न सक्ने कसरी बनाउने भनेर, किनकि म अघि उहाँले पनि कुरा गर्नु महँगो पर्ने हुनाले अहिले हामीले महँगो भनिरहेको थियौँ भने उहाँले छुट्टाएको पैसा सबै खर्च गर्नु पऱ्यो भने त झन् महँगो पर्थ्यो नि त होइन। सो अहिले एउटा यस्तो किसिमले चाहिँ नि अगाडि बढिरहेछ, जस्तो नेपाल बिजुलीमा चाहिँ नि आत्मनिर्भर भएर गइरहेछ होइन, बिजुली सस्तो भएर गइरहेछ, डिजलको पैसा बढेर गइरहेछ। अब साझा जस्तो संस्था चाहिँ नि इलेक्ट्रिक बसमा चाहिँ नि पुरै होमिरहेछ। हामी पनि कसरी यसलाई चाहिँ नि अगाडि बढाउँ भनेर इकोसिस्टमै डेभलप गर्ने हिसाबले अगाडि बढिरहेछौँ होइन। सो मैले त क्लियरली देखिरहेको छु, यदि सरकारले हुन त अहिले एकदमै यो कमर्सियल भेहिकलमा चाहिँ नि उनी सरकारको तर्फबाट पनि धेरै नै पोजिटिभ कुराहरू आइरहेछ। आजकै दिनमा भन्दाखेरि चाहिँ नि सरहरू चाहिँ नि 5%मा पर्नुभयो क्यारे आरडिएफमा होइन।
हो हो होइन,
अब त्यो घटाएर चाहिँ नि 2.5%मा आइसक्यो भनेपछि सरकार पनि यसमा चाहिँ नि कटिबद्ध देखिएको छ। सो यस्तै हुने हो भने चाहिँ नेपालमा त्यो जुन हामीले देखेको चेन्ज चाहिँ नि चाँडै नै आउने हामीले चाहिँ नि कल्पना गरिरहेछौँ। र यो नेपाल चाहिँ नि आजको दिनमा विश्वमा चाहिँ नि एउटा नमुना एक्जाम्पलरी कन्ट्री हुनसक्छ यो विद्युतीय सवारी साधनको लागि चाहिँ। सो जस्तो सरले भन्नुभयो जस्तै हामी प्योर इनर्जी युज गर्छौँ, क्लिन इनर्जी युज गर्छौँ, जबकि अरू धेरै देशमा युरोपको फ्यु कन्ट्रिजमा मात्र होला यस्तो सिचुएसन होइन। सो म त एकदमै चाहिँ नि होपफुल छु र निकट भविष्यमा बस त ल्यायौँ हामी, अब ठुलो ट्रक पनि ल्याउने चाहिँ नि योजनामा छौँ र त्यो पनि चाँडै हामी ल्याउँछौँ होला।
तपाईँलाई चाहिँ नि यो साँचो हस्तान्तरण गर्ने क्रममा मैले धन्यवाद दिनुपर्ने तपाईँलाई, राजनजी, दिगोलाई, तपाईँका सहयोगीहरूलाई, मुकुन्दजीलाई, सबैलाई छँदैछ।
हजुर।
त्यसको साथसाथै शुभकामना पनि दिनुहोला CSTS को नानजिङमा रहेका हाम्रा प्रडक्सनका साथीहरूलाई।
साथीहरू होइन, उहाँहरूको पनि धेरै नै सहयोग छ एकदमै।
र यो पनि भनिदिनुहोस् कि हामी चाहिँ नि छिटोमा छिटो दसैँ अगाडि 37वटा बस लिएर आएर गजबको चाहिँ नि input into Nepali economy, Nepali society गर्न चाहन्छौँ है त।
हस् हस् हस्।
नमस्कार, नमस्कार। ल,
I feel nauseous, believe me. Never had a lot of shit come easy. Had to work hard, struggle just to be me. Had to rise up just so they could see me. Did what I had to do just to
स्वागत अध्यक्ष। साझा यातायातको सुरुवाती दिनमा जसरी चाहिँ थालनी दिनुभयो र साझा यातायात एउटा मोमेन्टम लियो, बिचमा विभिन्न अवरोधहरू आए, तर साझा यातायातको उज्जवल दिन सुरुवाती दिन नै थियो। त्यसैले मैले दाइलाई यो साझा यातायातको पहिलो विद्युतीय ब्याट्री अपरेटेड बसमा स्वागत गर्दै दाइले चाहिँ नि यति समय यहाँ दिन सक्नुभएकोमा पुरै साझा यातायातको बोर्ड, हामी कर्मचारी कृतज्ञ छौँ। दाइबाट एउटा कुरा मैले सुन्न चाहेँ, यो साझा यातायातको सुरुवात कसरी भएको?
सुरु गरौँ अब।
हजुर हजुर
पहिला त धन्यवाद तपाईँलाई कि तपाईँले मलाई यहाँ बोलाउनु भयो, यति मौका दिनुभयो, काम गर्नुभयो।
हजुर
र साझा यातायात चाहिँ हामीले साझा आन्दोलन सुरु गरेका थियौँ, त्यसको एउटा प्रमुख अङ्ग हो यो चाहिँ।
हजुर हजुर
र पहिले नै हामीले साझा यातायात चलाएको हो, पछि अरू अरू चलायौँ हामीले।
हजुर हजुर
र यो साझा यातायात यहाँ आउनेमा चाहिँ त हाम्रो कमल मणिजीको विशेष सहयोग छ।
हजुर
उहाँकै थ्रु हामीहरूले जगदम्बाजीसँग पनि दान पायौँ।
5 थान बस
र यसपछि अनि जो हामीले काम गरेको हो, सुरुमा त हामीले भाडा पनि दिन्थ्यौँ। पछि उहाँलाई हामीले थाहा पाउनु उहाँले कि हाम्रो दयनीय अवस्था छ भएर अनि चाहिँ पछि उहाँले हामीलाई जग्गा सग्गा सब दिनुभयो, अरू पनि धेरै ठाउँ दिनुभयो।
22 रोपनी। हजुर।
र त्यसले गर्दा हामी भयौँ। र त्यसमा हाम्रो कमल मणिजीको खास हात त्यस कारणले छ कि दुवैपट्टि उहाँको सम्बन्ध थियो र उहाँको सहयोगले हामीले अगाडि बढ्यौँ।
उसो दाइले एउटा सोध्नु, साझा यातायातको जुन विशेषता हो नि, यो सहकारी हो, यो सहकारी भन्ने एउटा यो विचार कन्सेप्ट कसरी भित्रियो? यहाँ कहाँ राजा महेन्द्रको पाला थियो, कताबाट आयो यो विचार?
म भन्दैछु,
हजुर।
साझा यातायात चाहिँ अब कसैलाई मनपर्छ पर्दैन थाहा छैन मलाई, तर पञ्चायत व्यवस्था कालको उपज हो। व्यक्तिगत रूपमा हामीलाई के लाग्थ्यो भनेदेखि चाहिँ सहकारीले नै यो देश बन्छ। सहकारीमा गरिब गरिबलाई मिलाउनुपर्छ, उनीहरूको समूहले अनि जुन कोष खडा हुन्छ त्यसले काम गर्दै जानुपर्छ, त्यसले त्यो गरिबको पनि विकास हुन्छ अनि यता देशको पनि विकास हुन्छ भनेर हामीले साझाको कुरा उठाएको हो। र त्यो यति बढ्ता मन पर्यो हाम्रो राजालाई कि साझा यातायातको जब मैले उद्घाटन गर्ने सुरु कुरा गरेको थिएँ, आज कनकजीले मलाई भने जस्तै त्यो म राजासँग नजिकै थिएँ, मैले राजालाई बिन्ती गरेँ, साझा यातायात उद्घाटन गर्नु परेको छ, अब सरकारमा बिन्ती गरौँ कि नगरौँ, म त्यस्तो मामुली बसको कुरा मलाई भन्छ भएर हुकुम होला, त साझा यातायात एउटा आन्दोलन हो सरकारी हो, यसमा सरकारको निगाह भए हुन्थ्यो भन्दाखेरि राजाले तुरन्तै म गर्छु, किन गर्दिनँ, ल कहाँ गर्ने के गर्ने भन भनेर। म सरकार यस्तो ठाउँ राम्रो छैन, त्यो बेला बाटो यस्तो थिएन क्या, अलिकति अर्को खालको थियो, बाटो पनि साङ्ग्रो थियो, यहाँ आउनु पनि गाह्रो थियो, साझामा धेरै मान्छे आउँछन् फेरि, होइन एउटा काम गर तिमी साझा बस नै यहाँ ल्याउनु मिल्छ नि त दरबारतिर, म सरकार बाटोले बिचमा मिल्छ त, त्यहाँ बाटो राख, त्यो बाटो पनि सानो थियो दरबारको बाटो पनि, तिमी ल्याउ न यहाँ ढोकामा ल्याइपुगाऊ अनि म हेर्छु भनेर ढोकामा साझा बस पुऱ्याएर त भित्रै ल्याउनु भन्ने हुकुम भयो। फेरि दरबारभित्रै साझा गयो, साझाको बस आफू त्यो राजाको यस्तो माथि पटाइ र त्यहाँबाट अनि साझा बस नजर भयो।
ल अब चलाऊ यो भन्ने हुकुम भयो, उद्घाटन पनि त्यही भयो। र सबभन्दा बढ्ता पैसा पनि सायद मैले दरबारबाटै पाएँ।
अच्छा,
सबैले आफ्नो जम्मा गरेको पैसाहरू चाहिँ हामीले दिएर त्यो अहिले पनि सेयर होल्डरमा उहाँको नामहरू छ नि त्यसका
हो। पूर्व राजपरिवारको सदस्यहरूको अहिले पनि सेयर होल्डरमा नाम छ।
छ। त्यही भएर त्यस कारणले मिनिमम त 1000 रुपियाँ त्यो के अरे हाम्रो होइन, तर उहाँले चाहिँ लाखौँ रुपियाँ हाल्नुभयो। त्यो लाख रुपियाँमा धेरै हुन्थ्यो क्या त्यो। अनि त्यसले गर्दाखेरि चाहिँ यो चल्यो र सायद जनताले आम रूपमा बस चढ्न पाउने आन्दोलन चाहिँ देशभरिको आन्दोलन चाहिँ साझा यातायातले गरेको हो। अरू अरू पनि थियो, लोकल स्थानीय बस थियो, यहाँ जाने पाण्डा जाने एउटा लागेको थियो, राजपरिवारको अर्को सम्बन्ध राखेर अब त्योभन्दा पहिले अर्को बस पनि थियो। तर आन्दोलनकै रूपमा र विस्तृत रूपमा देशभरिको यो यातायात हो भन्ने खालको चाहिँ साझा यातायात त्यही हो। र त्यो यातायात चलिरहेको थियो, कहिले कम्पनी थियो। पछि अब त्यही हो, कालक्रममा अनेक कुरा आए र सिपाही सरकारको जब मिल्कियत आयो भन्नु पऱ्यो, किनभने पहिले राजा थिए यसको संरक्षक,
संरक्षण।
पहिले राजा नै संरक्षक थिए, म यसको चेयरम्यान थिएँ, अरू धेरै कुछको चेयरम्यान मै थिएँ, साझाको चेयरम्यान मै थिएँ। अनि त्यो लेखाएको थियो। पछि सिपाही सरकारले राख्ने भएर बौद्ध आएपछि एउटा प्रस्ताव पास गरे र सिपाहीको अधिकार चाहिँ त्यहाँ गयो। मैले त राजीनामा गरिसकेको थिएँ तबसम्ममा। अनि अरूहरू आए, सिपाही सरकार कर्मचारी आए, त्यसपछि अनि अरू कुरा पनि आयो। हुँदा हुँदा यसलाई बिगार्ने काम चाहिँ भयो र खत्तम, साझा खत्तम नै भयो भएर हामीले आफ्नो सेयरको माया मारिसकेपछि फेरि कमल मणिजीले नै दिनुभयो हाम्रो उहाँलाई, कलाकारहरूलाई, ए तिमीहरू यो काम गरिदेऊ न कमसेकम भनेर। उहाँहरू पनि यहाँ बस्ने कि नबस्ने ट्र्याक थिएन, अमेरिका गए पनि हुने, जहाँ गए पनि हुने। उहाँले भन्नुभयो भने हामी आउँछौँ भनेर। अनि कमल मणिजीको त्यो अर्को सहयोग भयो, त्यो भयो। अरू पनि जग्गा जग्गा पाइयो हामीले, एउटा पूर्वपट्टिको जग्गा पनि त्यही पाइयो, पछिपट्टिको।
उसो दाइलाई म एउटा कुरा सोधौँ, यो सहकारीले नै यो देश बनाउँछ भन्नुभयो नि यहाँले। एक त साझा यातायातले तपाईँहरूले जुन भिजनका साथ सुरुवाती गर्नुभयो बिचमा बन्द भयो, हाम्रो प्रयास त छ यसलाई फेरि अगाडि बढाउने र चाहिँ नि एउटा सार्वजनिक यातायातको मापदण्ड बनोस् भनेर, त्यो त आफ्नो ठाउँमा छँदैछ। सहकारीले देश बन्छ भन्नुभयो नि यहाँले, त्यो एउटा प्राइभेट सेक्टर हुन्छ, निजी क्षेत्र, एउटा सरकारी, एउटा सहकारी, र यो नयाँ संविधानले पनि सहकारीलाई भन्नलाई त ठाउँ दिएको छ, किन सहकारीले देश बनाउँछ भन्नुभयो दाइले?
होइन, मैले किन भने भन्ने हेर्नुहोस्, अब अहिले त धेरै ठाउँबाट पैसा पनि आउनु थालेको छ, यहाँ विदेशबाट पनि आउँछ, मान्छे आफै पनि धनी भएका छ।
हो
मैले जुन काल कुरा गर्दैछु त्यो झन् झन्डै 50 वर्ष पहिले कुरा हो होइन।
हजुर।
50 वर्ष पहिलेको नेपाल कस्तो थियो भन्ने कुरा चाहिँ, काठमाडौँ कस्तो थियो भन्ने कुरा तपाईँलाई देख्नुभएको होला, अन्दाज गर्न सकिँदैन। यहाँको फोहोर, यहाँको मान्छे गल्ली, यहाँको बाटोघाटो, र गरिब थिए मान्छेहरू। त्यो बेलामा दुई कति थियो मिनिमम पैसा पहिले साझाको बस भाडा
बस भाडा मलाई त थाहा भएन, म धेरै अगाडिको हो, सोध्नु पर्ला कसैलाई।
15 पैसा कति थियो,
15 पैसादेखि 1 रुपियाँ 2 रुपियाँसम्म, त्योभन्दा पछाडि चाहिँ अहिले
15 पैसा कति होइन र सुरुमा त।
15 पैसादेखि सुरु हुन्थ्यो।
त्यो पनि तिर्न गाह्रो थियो मान्छेहरूलाई, पैसा थिएन मान्छेहरूसँग, गरिब थिए मान्छेहरू, थाहै थिएन कहाँ हो के हो भनेर। मैले यहाँ यो काठमाडौँमा तामदानमा घोडामा र साइकलमा भारी चढाएर देखाएको छु। साधन थिएन मान्छेसँग, मोटर थिएन, 10-12 मोटर थियो, फलानु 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 भन्थे। अनि मोटर हिँड्ने बेलामा दायाँ बायाँ लाइन लाग्थ्यो मान्छेहरू, कोही मोटर हेर्नलाई, कोही चाहिँ दस दस गर्नलाई।
हजुर हजुर।
त्यस कारणले पछि पछि मन्त्रीको मोटर आयो अलि बढ्ता, त्यस्तो पनि भयो, कालै अर्को भयो।
सहकारीले के गर्ने थियो? सहकारीको विशेषता के?
सहकारीमा के छ भनेदेखि चाहिँ साझाले केवल सहकारीको मात्रै कुरा गरेन, यातायातको शिक्षामा, स्वास्थ्यमा, अनि भण्डारमा,
हो,
प्रकाशनमा सबैतिर हात हालेको थियो 5 चिजमा।
प्रकाशनमा।
त्यसको मैले त अहिले भने नि तपाईँलाई, यहाँका गरिबहरूको सहयोगले उनीहरूसँग भएको पैसाले पनि विकास गर्न सकिन्छ भन्ने जनसहयोगको कुरा हो त्यो।
हजुर हजुर।
र त्यो म यो भन्दिनँ कि त्यो मात्रै हुनुपर्छ भएर।
Okay,
We can compete private कम्पनीसँग पनि, गभर्मेन्टसँग पनि।
private.
त्यो गभर्मेन्टले खोल्ने, राष्ट्रियकरण गर्ने अथवा पुँजीपतिले गर्ने काम पनि चलेको हुन्छ, तर यो पनि चल्न सक्छ र it's equally strong.
ओके, उसले हजुरले यति कुरा बताउँदाखेरि हामीलाई केबाट आँट र जाँगर आयो भनेदेखि हामी साझा यातायातमा त निजी क्षेत्र पनि एकदम यातायातमा छँदैछ, निजी क्षेत्रलाई पनि हामीले नकार्न मिल्दैन, तर साझा यातायातले एउटा राम्रो मापदण्ड देखाउन सक्छ भनेर हामी लागे परेका छौँ। र अन्त्यमा नि आज हजुर हजुर
होइन, साझा बिग्रिनेमा खालि गभर्मेन्ट मात्रै कारण छैन, हामी पनि कारण छौँ।
हजुर
हामीहरूले कोसिस के गरेनौँ भनेदेखि चाहिँ मान्छेको चरित्र बदल्ने कोसिस गरेनौँ।
हजुर
उस्तै किसिमको ड्राइभर उसमा पनि थियो, हाम्रो कहाँ पनि थियो, उस्तै कन्डक्टर उसमा पनि थियो, हाम्रो कहाँ पनि थियो।
हजुर हजुर कन्डक्टर पनि उस्तै थियो।
सुरुमा मैले विद्यार्थी धेरै राखेका थिएँ, कन्डक्टरमा त धेरै धेरै विद्यार्थी नै थिए। मेरा भएका कन्डक्टरहरू मन्त्री पनि भएका छन्, ठुल्ठुलो पोस्टमा पनि पुगेका छन्, पढाए पनि छन्। पहाडका धेरै मान्छेहरू हामी कहाँ कन्डक्टर भएर बस्थे।
हो हो पढ्थे सकेसम्म।
उनीहरूले पछि चाहिँ ठुल्ठुलो पोस्टमा आएको थिए। कोही अमेरिका गएर पढे, कोही अस्ट्रेलिया गएर पढे, फर्केर आए, म पछि कन्डक्टर थिएँ भन्थे।
अब अहिले दाइले सुरु गरेको बेलाको पहिलाको उपत्यका तपाईँले दाइले चित्रण गरिहालिदिनु भयो। अब अहिले आएर उपत्यका यसरी फैलिएको छ सहरीकरण, पहिलाको त हामी अनुहारै देख्दैनौँ। अब हामीलाई के लागेको छ भनेदेखि सार्वजनिक यातायातको सञ्जाल बन्नु पर्यो, निजी क्षेत्र र साझा यातायातको सहकार्यमा सञ्जाल बन्नु पर्यो। त्यो सञ्जालमा ई टिकेटिङ, इलेक्ट्रोनिक पेमेन्ट इत्यादि गर्नु पर्यो र त्यो गरेपछि चाहिँ नि हाम्रो हजुरले हामीलाई दिने आशीर्वाद चाहिँ यो खालको छ। हजुर, हामीले मर्यादित यातायात भनेर मोटरसाइकलबाट बसमा आउन् मानिसहरू, यो मोटरसाइकल र गाडीको भिडभाड नभइकन एउटा मर्यादापूर्ण हिसाबले पब्लिक ट्रान्सपोर्ट दिन पाइयोस् भन्ने हाम्रो आश हो। त्यसैको लागि नै आजको दिनमा हामीले यो बिजुली बसको उद्घाटन हाम्रो 40वटा अर्डर गरे हो। सुरुवाती 3टा परीक्षणको लागि हामीले ल्याएको हो। अब यो अगाडि बढाउनलाई हामीले यहाँ बोलायौँ र मर्यादित यातायातमा अगाडि बढ्दै जानको लागि चाहिँ नि हजुर यहाँ आइदिएर हाम्रो यो समुद्घाटन गरिदिन आइदिनु भएकोमा हाम्रो लागि एकदम हामी कृतज्ञ छौँ दाइ।
करणजी, म त धन्यवाद दिन्छु। हेर्नुहोस्, एउटा कुरा तपाईँ भनौँ, म साझा यातायात खोल्ने बेलामा म 30 वर्षको थिएँ, अहिले म 95 वर्षको छु। यो ग्याप चाहिँ लामो ग्याप, त्यो मलाई थाहा छ।
हजुर हजुर
50-60 वर्ष भने ठुलो ग्याप हो। त्यो मेरो विचार नै आज लागु हुँदैन।
हो हो हो
आजको समाज अर्कै समाज छ, मान्छे अर्कै छन्, कुरा अर्कै छ।
हो
त्यस कारणले त्यो परिवर्तित समाजको अनुसार यो हामी चल्नुपर्छ। साझा यातायातले पनि सहकारीको पनि रूप परिवर्तन हुन्छ।
हजुर
कस्तो सहकारी पहिले त्यो कस्तो पहिले पैसा नहाल्ने मान्छे थिए, अहिले पैसा नहाल्ने मान्छे कोही पनि छैन।
हजुर
अहिले 100 रुपियाँ 1000 रुपियाँ निकाल्नु मामुली कुरा छ अहिले, होइन?
हजुर हजुर हो
मेरो पालामा मलाई आफै थाहा छ, चिया खान नपाएर म गएको छु। हेर्नुहोस्, किन चियाको दोकानै थिएन।
हो।
अनि एक ठाउँमा गएँ, बल्ल मगमा चिया दियो, 2 आना पैसा लिन्थ्यो। स्वादी र जिलेबी यहाँको ऊ थियो नास्ता,
मुख्य नास्ता स्वादी।
अरू केही पाइँदैन थियो। त्यो पनि फोहोरको डुङ्गुरको छेउमा बस्नु पर्थ्यो। मासु खुलेआम लिएर जान्थ्यो मान्छे रिक्सामा हालेर, कुखुरालाई उल्टो पारेर लिएर गएर काट्थे। त्यस कारणले त्यो समाज बलिया चाहिँ हेर्नुहोस्, बलियामा बिजुलीमा पुगेको छौँ हामीहरू यहाँ। अघि म कुरा गर्दै थिएँ, यो त मामुली कुरा भयो। अझ म बाँच्न त सक्दिनँ अब धेरै त, अब 1000 500 वर्ष बाँच्नुला, धेरै बाँच्यो भने नि। तर यहाँ उड्ने अब मोटर आउँछ, उड्ने मोटरसाइकल आउँछ बाटोमा, किन हिँड्ने बाटोमा भएर त्यो उही समाज त हुँदैन नि।
एकछिन।
मेरै घरमा धेरै परिवर्तन भएको छ। मेरा बुहारी, मेरा छोराछोरीहरू हेर्दा हेर्दै अर्कै भएका छन्। अहिले उनीहरू आज इक्वल कुरा गर्नुपर्छ। पहिले वर्ष जस्तो बाजेले नाति हप्काउने दिन गयो, अब
उसले हजुरले अघि पहिला पहिला चिया खान ठाउँै पाइँदैन मर्ने भएको थियो, अब हाम्रो चिया उपलब्ध छ, चिया खान जाउँ।
जाउँ त।
नेपाल सरकारले निर्धारण गरेको भन्दा बाहिर जान सक्दैनौँ, तर निर्धारण गरे भन्दा कम ल्याउनु पर्ने अवस्था हामीले देख्यौँ भनेदेखि हामी अप्रोच गर्नेछौँ। यी तिनवटा बसमा चाहिँ नि महिला चालकहरू पनि छन् र महिला सहचालकहरू पनि छन्। हाम्रो बुझाइ के हो भनेदेखि नेपालमा कुनै पनि काम गर्दाखेरि एउटा खालको सबैको सहअनुभूति र सहयात्रा हुनुपर्छ। त्यसैले बसमा यात्रा गर्ने पनि चालक चाहिँ नि आजको नयाँ युगमा पुरुष मात्रै हुनुपर्छ भन्ने कतै लेखेको पनि छैन, हुनु पनि हुँदैन। र सकिन्छ भनेदेखि कुनै दिनमा महिलाहरूलाई आउन धेरै सजिलो पनि छैन, कतिपय घर घर घरायसी कुरा पनि हेर्नुपर्ने हुनाले, तर हामी प्रोत्साहन गर्न चाहन्छौँ।
नमस्ते, मेरो नाम हर्मिता श्रेष्ठ।
हजुर।
अनि आज चाहिँ यो इलेक्ट्रिक बस चलाउने तयारीमा छौँ।
ए, अगाडि ट्रायल चाहिँ गरिसक्नु भएको छ, चलाइसक्नु भएको छ यो बस?
हिजो रोड टेस्ट गरिसक्यौँ हामीले।
ए, कस्तो लाग्यो? अगाडि कुनै चलाउनु भएको, कुन चलाउनु भएको थियो बसहरू?
मैले त्यो अर्को डिजेल गाडी चलाएको थियो यही साझा यातायातकै।
ए
अहिले चाहिँ हिजो चाहिँ रोड टेस्ट गऱ्यौँ, अहिले चाहिँ उद्घाटनमा रोडमै चलाउने योजनामा छ।
ए योभन्दा अगाडि पनि साझाकै चलाउनु भएको थियो हजुरले?
हजुर, एक खेप चार्ज गरेपछि चाहिँ 250 किलोमिटर बढी कुद्ने रहेछ।
हजुर।
अनि यो इन्धन अलिक खपत नहुने, अनि यो आवाज पनि घरर नआउने, अनि यो एकदम अलिक सजिलै कम्फर्टेबलै छ।
अबको योजना भनेको इभीमै जाने हो कि के छ?
अब हाम्रो चाहिँ योजना चाहिँ यसैमा जाने छ होइन।
हजुर।
हाम्रो यो 40वटा मगाएकोमा यो फर्स्ट 3टा चाहिँ ट्रायलमा आएको हो। अनि यो ट्रायल सकेर अब सबै पास भएपछि हामी यो स्टार्ट गरेको, अनि आज फर्स्ट डे भइहाल्यो होइन। अब यसबाट त हाम्रो कन्ट्री देशलाई नै धेरै फाइदा छ नि त होइन। हाम्रो त त्यत्रो पैसा खर्च हुन्छ फ्युलको लागि होइन।
हजुर।
त्यो त अब हाम्रो यत्रो हाइड्रो पावरहरू आउँदैछ भनेपछि हामी त इलेक्ट्रिसिटी उसबाट त यसमा धेरै फाइदा हुन्छ भन्ने लागेको छ।
हजुर,
अनि यसै त चढ्दाखेरि पनि बस एकदम स्मुथ छ, राम्रो छ होइन।
निकै नै स्मार्ट गाडी छ होइन?
टाइम अनुसार जानु पऱ्यो, यो इन्भाइरोमेन्ट फ्रेन्डली होइन। त्यही
हजुर म्याम, अब निकै राम्रो गाडी पनि भित्राउनु भएको छ होइन। सम्भवतः नेपालमा पहिलोपटक हुनुपर्छ इलेक्ट्रिक, यो चाहिँ अपाङ्ग मैत्री पनि गाडी छ र अहिले चाहिँ अब हरेक दृष्टिकोणले गर्दाखेरि इलेक्ट्रिक गाडीप्रति धेरैको आकर्षण पनि बढी नै रहेछ र आगामी दिनमा 40वटा पनि ल्याउनु छौँ भनिसक्नु भएको छ र अहिले चाहिँ अब सम्बन्धित सरकार निकायबाट चाहिँ अनुमति प्राप्त भइसकेर रोडमा पनि आइसकेका छौँ र अहिले यो यात्रा गरिरहेछौँ।
अँ हजुर हजुर हजुर।
यो यात्राको अनुभव अलिकति बताइदिनु हाम्रो।
यो स्मुथ लाग्यो मलाई होइन।
हजुर
गाडीको त्यो पनि स्मुथ छ, साउन्ड छैन होइन।
हजुर
अनि अब हामी त साझामा सधैँ हाम्रो इम्प्रुभमेन्टमा त अन उनै उसमै छौँ होइन।
हजुर। अब यो अनुभव चाहिँ साझा यातायातको इलेक्ट्रिक गाडीमा चढेपछि मात्रै उहाँहरूले अलिकति अनुभव गर्न पनि पाउनुहुन्छ यो भन्नुभन्दा पनि होइन।
हो।
त्यति बेला भने साझा यातायातको इलेक्ट्रिक बसमा यात्रु हुनुहुन्छ, सर परिचयबाट सुरुवात गरौँ।
सर, मेरो नाम रविन्द्र खड्का हो, म यहीँ चप्ली गाउँबाट हो।
ए, र जुन अहिले यो इलेक्ट्रिक गाडी ल्याएको छ होइन साझाले, कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, राम्रो सफा लाग्यो, बस्नु पनि कम्फोर्टेबल छ।
अरू फिल?
मेरो नाम भगवती धिताल, टेलिकम नेरी ओर्लिन्छु है, वडा नम्बर 8।
हजुर हजुर हजुर
त्यसमा हुनाले यो मैले हात दिएँ, हजुरहरूले रोक्नुभयो, रोकेर उक्लिँदैमा मैले के रहेछ यो नयाँ प्रविधि देखेँ साझाको भनेर चाहिँ नि मैले कुराकानी गर्दैछु है।
हजुर हजुर।
त्यसो हुनाले यो चलेछ, जनताले सुविधा पाउन् है, मेरो यही छ है बाबु भन्नलाई है, अर्थ केही भन्नुपर्छ।
ए, यो जुन बिजुली गाडी छ अरू गाडीभन्दा कस्तो लाग्यो?
राम्रो लाग्यो, बिस्तारो गयो, घच्याघुचुक नगरिकन त्यहाँबाट यहाँ त आएँ नि, अब यहाँ पनि त्यतै जाओस्।
हजुर। हो।